फिल्म बलिदानको शुक्रबार पूजाआजा गरेर छायाङ्कनको प्रारम्भ गरिएको छ। हरितालिका तीजको अवसर पारेर मोरङमा पाथीभारा माताको मन्दिरमा शुक्रबार पूजा गरिएको थियो, जुन ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पथिभारा मन्दिरको शाखाका रूपमा चिनिन्छ। शनिबार मोरङको इटहरीमा फिल्मको पहिलो सर्ट अभिनेत्री ऋचा शर्मा र केही बाल कलाकारहरूको लिएको थियो। निर्देशक सन्तोष सेनका अनुसार केही दिनपछि समीर भट्ट, अर्पण थापा, सौगात मल्ल र दिव्य देव लगायतका कलाकारहरूको छायाङ्कन सुरु हुनेछ। फिल्मको कथा नेपालको माटोमाथि भइरहेको शोषण अत्याचारका विरुद्धमा रहनेछ भनेर उनले बताएका छन्। निर्देशक सेनले यस कथालाई महाकथाका रूपमा चित्रण गर्दै यो प्रोजेक्टका लागि आफूले जस्तोसुकै त्याग र बलिदान गर्न पनि पछि नहट्ने कुरा उनले बताएका छन्। फिल्म बलिदानलाई दक्षिण भारतका चर्चित प्राविधिकहरू द्वन्द्व निर्देशक स्टार्टर साम र छायाकार शरण ऋषि लगायत 50 जनाको प्राविधिक टोलीले निर्माण गर्नेछ। शरण ऋषि त तपाईहरुलाई थाहा नै होला, यो भन्दा अगाडि जुन बाटो फिल्म छ नि त्यो फिल्मको छायाङ्कन पनि उनले नै गरेका थिए। भनेपछि तपाई आफै अनुमान लगाउनुस् चलचित्र बलिदान कस्तो बन्ला त भनेर। फिल्ममा प्रयोग गरिने लाइट, साउन्ड सिस्टम, क्यामेरा उपकरणहरू भारतको मुम्बईबाट ल्याइएको छ। छायाङ्कनका लागि इटहरी स्थित बीएमसी स्टुडियोमा भव्य सेट तयार गरिएको छ भने विराटनगर क्षेत्रमा पनि सेट निर्माण भएको छ। करिब 60% छायाङ्कन स्टुडियोमै हुने निर्देशक सेनले जानकारी दिएका छन्। फिल्ममा प्रमुख भूमिकामा समीर भट्टका छोरा विराज भट्ट रहेका छन्, जसले मुम्बईमा लामो समयदेखि अभिनय, मार्शल आर्ट्स, नृत्य र द्वन्द्वमा तालिम लिएका छन्। साथमा सौगात मल्ल, अर्पण थापा, दिव्यदेव र ऋचा शर्माको पनि मुख्य भूमिका रहेको छ। आशु सेन फिल्म्स प्राली र सन्तोष सेनको प्रस्तुति रहेको बलिदानका निर्माता चाहिँ पवन ब्राडफोर्ड विष्ट र सहनिर्माता प्रेम पुरी रहेका छन्। भर्खरै मात्रै समीर भट्टको फिल्म बाह्र गाउँले यति बेला तहल्का पिटिरहेको छ सामाजिक सञ्जालमा। उनको चलचित्र अहिलेसम्म रिलिज भएकै छैन। उनी अहिलेका चल्ती कलाकारहरू जति छन् नि ती भन्दा पनि माथिल्लो लेभलमा पुगिसकेका छन्। भनेपछि अब बाह्र गाउँ रिलिज भएपछि कस्तो होला, बलिदान रिलिज भएपछि उनको अवस्था कस्तो होला, यो त हामीले अनुमान पनि लगाउन सकेका छैनौँ। जोस नेपाली चलचित्र क्षेत्रमा एक्सनमा धमाका मचाउनका लागि विराज भट्टले भन्दा पनि यिनले बढी धमाका मचाउने देखिएको छ। यानि बाउको बिँडो त धान्ने छन्, बाउको बिँडो धानेर पनि अझै माथि पुग्ने अवस्था यिनको देख्न सकिन्छ। किन भन्दा हरेक खुबी यिनीभित्र छ है। यिनीभित्र रहेको खुबी देखेर ठुला ठुला कलाकारहरू पनि रिसले खपि नसक्नु भएर डाहा गरेर उनीमाथि अन्धाधुन्द बोलेका थिए। विरोधीहरू पनि दुई चारजना पलाएका थिए। आखिरमा ती विरोधीहरू पनि चुप लागेर बस्नुभन्दा अरू कुनै उपाय नै भएन। र यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।